सही गर्नुपर्ने हुनाले सेवाग्राही नरोकुन् भनेर यो त हाम्रो घरायसी घरायली हो, पारिवारिक हो। त्यसैले म यसो स्पेसल अनुरोध गरेर रमेशजीलाई ल मलाई चाहिँ आउन त आउँछु, म पक्कै आउँछु, त्यो त दूतावासको प्रतिनिधित्व हुन्छ नै, तर अलिकति मलाई टाइमको विचार गरिदिनु होला। विचार गरिदिनु भएकोमा आयोजक मित्रहरूप्रति म हार्दिक आभार प्रकट गर्छु। यस कार्यक्रमका संयोजक महोदय, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी आउनुहुने महानुभावहरू, आदरणीय महानुभावहरू, आदरणीय सहभागी साथीहरू, महिला सज्जनवृन्द, यो कार्यक्रम दलित एकता आजको आवश्यकता, छुवाछुत मुक्त समाज निर्माणको लागि सम्पूर्ण नेपालीको सहभागिता भन्ने मूल नारासहित यो दलित एकता सञ्जाल नेपालले जुन यो कार्यक्रम तेस्रो महाधिवेशन आज गर्दैछ, सम्पन्न भएको हुन गइरहेको छ, उद्घाटन भएको छ। यी उद्देश्यप्रति म 100% सहमति जनाउँछु, होस्तेमा हाइसे गर्छु र तपाईँहरूको कार्यक्रम, तपाईँहरूको उद्देश्य अत्यधिक सफल होस्। एउटा कुनै किसिमको जातीय विभेदीकरण, आर्थिक वञ्चितीकरण र सामाजिक बहिष्करणको जुन रोग छ हाम्रो व्यापक समाजमा, रूढिवादी समाजमा, त्यो अन्त गर्न यो महाधिवेशन एउटा माइलस्टोन भनौँ न, त्यो साबित होस् भनेर कोसे ढुङ्गा जुन भन्छौँ त्यो साबित होस्, अझै प्रगति गर्दै जाओस्, आफ्नो सफलता उद्देश्य प्राप्तिको ओर शीघ्राति शीघ्र पुगोस् भन्ने म पुनः सम्मेलनको सफलताको शुभकामना अर्पण गर्छु। वास्तवमा दलित समुदाय यो नेपाली चरित्र मात्र होइन, यसो संसारको इतिहास केलाएर हेर्दा अमेरिकामा पनि यो कुरीतिका थियो, साउथ अफ्रिकामा पनि थियो, इन्डियामा पनि छँदैछ। यहाँ पनि विभिन्न परिवर्तनको बावजुद, सुधारको बावजुद पनि नामेट गर्न सकेका छैनौँ। दलितप्रतिको जुन जातीय भेदभाव हो इत्यादि हो, त्यसलाई चाहिँ त्यो भनौँ अमेरिकामा नै ब्ल्याक एन्ड व्हाइट भन्ने थियो, त्यहाँ त्यो मार्टिन लुथर किङले आफ्नो ज्यानकै आहुति दिनु पर्यो। त्यसपछि अमेरिकाको संविधानमा तीन तीन पटक संशोधन भयो र त्यो विभेदीकरण अब धेरै हदसम्म अमेरिकामा अन्त भइसकेको छ। साउथ अफ्रिकामा नेल्सन मण्डेला जो वर्षौँ वर्ष, 25औँ वर्ष जेल मेल बसे, उहाँको पनि त्यही रङ्गभेद नीति थियो। ब्ल्याकलाई, अफ्रिकनलाई गोराहरूले, थोरै गोराले, धेरै माइनोरिटीले, अल्पमतले बहुमतमाथि शासन गर्ने र उनीहरूलाई स्कुलमा अरू कुनै अवसरमा समान रूपमा सहभागी हुन नदिने भन्ने नेल्सन मण्डेलाले पनि त्यो सिद्ध गरेर देखायो। आज भारतको संविधान दलित समुदायकै प्रबुद्ध व्यक्तित्व भनौँ न महान व्यक्तित्व अम्बेडकरले लेख्नु भएछ। संविधानको, भारतीय संविधानको हरेक पानामा मूल कपीमा अम्बेडकरकै सिग्नेचर छ, अम्बेडकरकै हस्ताक्षर छ। त्यसैले दलितका यहाँ नेपालकै सन्दर्भमा भन्ने हो भने आज हामी 4 जात 36 वर्ण सबै एक ठाउँमा छौँ। 100 ढुङ्गा नेपाली, हामी भैया ढुङ्गा नेपाली भन्यौँ। यो कसले ल्यायो? पृथ्वीनारायण शाहले ल्यायो। पृथ्वीनारायण शाहलाई प्रेरणा कसले दियो? त्यो विश्व नगर्सीले। विश्व नगर्सी गोर्खाको एउटा असाध्यै काबिल मान्छे, त्यो दलित समुदायको भएर पनि असाध्यै प्रबुद्ध व्यक्ति, विलक्षण बुद्धि भएका, अलिकति पैसा पनि भएको। त्यो त गोर्खाको राजा, सानो राजा, गरिब राजा थिए तर गरिब थिए। कुनै बेला पैसाको दरकार पर्यो भने विश्व नगर्सीले उसलाई दिन्थे। केही सल्लाह दिनु पर्यो राजालाई भने विश्व नगर्सीले दिन्थे। कसै कर्मचारी भर्नामा विश्व नगर्सीको सल्लाह, राजा पृथ्वीनारायण स्वयं विश्व नगर्सीको घरमा गएर सल्लाह लिन जान्थे। त्यसैले एकीकरणको इतिहासमा हामी सबै नेपाली जुन एक ठाउँमा आएर छौँ, त्यसमा पनि पृथ्वीनारायणको मात्रै भूमिका छैन भने त्यसको पछाडि विश्व नगर्सी दलित समुदायका महान पूर्वजको पनि भूमिका हो, महान पुर्खाको पनि भूमिका हो। उहाँप्रति पनि, विश्व नगर्सीप्रति पनि म हार्दिक आज नेपाली दूतावासको तर्फबाट कृतज्ञता ज्ञापन गर्छु, जसले हामी सबैलाई एक ठाउँ ल्याइ पुर्याउनमा एउटा महान योगदान गर्नुभएछ। उहाँको अमर चाहिँ त्यो योगदान छ। त्यो योगदानका पिँढीहरूलाई, सन्तानलाई यसरी विभेदीकरणमा अन्तसम्म राख्दै जानु पक्कै पनि न्याय होइन। हामी सबै एक ठाउँमा बसेर सिँगे नेपालको जो जातीय विभेद छ, बिस्तारै कम हुँदै नयाँ समय तपाईँहरूको आन्दोलनमा हेर्छु, हेर 2004 सालदेखि नै विभिन्न सङ्घ संस्था खुलेको छ, स्थापना भएको छ। तपाईँहरू 2004 साल, यो 76 हो, 72 सालदेखि आफ्नो अधिकारको लागि लड्दै आउनुभएछ दलित समुदाय। यो नेपालमा 4 सालदेखि नै स्थापनाको आन्दोलनको इतिहास हेर्दै हो भने त्यो इतिहास छ र यो निरन्तर जारी रहनेछ जबसम्म उद्देश्य पुरा हुँदैन। अब अहिले नेपालको संविधान आएको छ, दलित आयोग त्यो भित्र गठन भएको छ। अब कानुनी रूपमा नेपालमा जातीय व्यवहार छैन, तर के छ भने आर्थिकमा सबैलाई अब त्यो संरक्षणको चाहिँ त्यो सिट आरक्षणको व्यवस्था गरिएको छ इत्यादि छ। दलित आयोगको गठन भएको छ। नेपालमा धेरै थोक गर्नु बाँकी छ, तर संविधानले, जसमा हामी सबैको योगदान हो यो संविधान ल्याउन, त्यो संविधानमा अब कहीँ पनि संविधानको पानामा विवाद छैन, पानामा विभेद छैन। हाम्रो यदि विवाद अहिले पनि विभेद छ, एकअर्काप्रतिलाई चाहिँ विभेद छ, जातीय विभेदको वातावरण छ भने त्यो हाम्रो बुद्धिमा छ, हाम्रो मानसिकतामा छ, संविधानमा छैन। यो हाम्रो मानसिकतामा, हाम्रो मनोविज्ञानमा जुन एकअर्कालाई हेर्ने दृष्टिकोण हो, ठुला साना छुत अछुत, यो जुन विवाद यो हाम्रो मनमा छ, हाम्रो मस्तिष्कमा छ। त्यो हाम्रो माइन्डबाट जति छिटो यसलाई हामी हटाउन सक्यौँ त्यति हाम्रो नेपाली नेपालीको बिचमा एउटा एकता अझै कसिलो, अझै प्रबल, प्रगाढ, दरिलो हुँदै जान्छ। र तर यी सबैको लागि मैले सुनेको तपाईँहरूको बिच पनि एकता आवश्यक छ। दलित एकताको कुरा उठाउनु भएछ भने अब मुन्डे मुन्डे मतिर भिन्न भएर हुँदैन, सबैहरू तपाईँहरू एक ठाउँ मिल्नुहोस्, सबै चाहिँ त्यो बृहत उद्देश्यको लागि व्यक्तित्वको विकास गर्ने सबैको आफ्नो जिम्मा छ। तर चाहिँ त्यो हरेक मञ्चबाट आफ्नो व्यक्तित्वको विकास गर्नु नेतृत्व विकास हुन्छ, तर बृहत्तर जुन उद्देश्य हो त्यो दलित एकता नै गरेर चाहिँ त्यो मात्रै समाधान हुन सक्छ। त्यसैले तपाईँ आजैको दिनदेखि वा प्रयास जारी छ, तपाईँहरूको बिचको विभिन्न सङ्घ संस्था जुन छ, विभिन्न नाउँ, विभिन्न पार्टी, विभिन्न समूहमा विभाजित सबै एउटा बृहत्तर छाताभित्र बसेर एउटै ढिक्का, एउटै उद्देश्य, एउटा साझा उद्देश्य लिएर अगाडि बढ्नुहोस्। त्यही नै मेरो शुभकामना छ। आज आउँदा आउँदै लालबहादुर बगाले छत्रीजीले पनि एउटा आफ्नो सम्पादनमा एउटा गजल सङ्ग्रह प्रकाशित गर्नुभएछ। त्यो मेरो लागि एउटा यहाँ कार्यक्रममा आउनु मेरो लागि गौरवको कुरा हो। तपाईँले मलाई सम्मान गरेर म सम्मानित महसुस गरेको छु। तपाईँहरूप्रति पनि आदर भाव दिन्छु र साथै उहाँको जुन गजल सङ्ग्रहको पुस्तिका मैले हात पारेँ त्यो मेरो लागि एउटा बोनस जस्तो हो। सफलतामा एउटा बोनस पाएँ त्यो गजल सङ्ग्रह। उहाँलाई पनि धन्यवाद, उहाँसँग अरू लेखकहरूलाई पनि, गजल लेखकहरूलाई पनि धन्यवाद दिँदै पुनः यो कार्यक्रमको सफलताको कामना गर्दै तपाईँहरूसँग सुन्ने इच्छा थियो, बाँसुरीको राम्रो धुन आयो, राम्रो छ। स्वागत दिने व्यक्तित्वले पनि आफ्नो बडा चाहिँ राम्रो चाहिँ टोटल दलित आन्दोलनको फिलोसफी नै त्यहाँ राखिदिनु भएछ आफ्नो कविताको माध्यमबाट, मोबाइलबाट पढेर। उहाँलाई पनि हार्दिक चाहिँ धन्यवाद दिन्छु। समस्त सहभागी मित्रहरूमा पुनः पुनः यो उद्देश्य, यो महाधिवेशनको सफलताको कामना गर्दै बिदा लिन चाहन्छु। एक्लै छु, त्यसैले म भाग्नु पर्यो। धन्यवाद।